कंग्रेस र माओवादी केन्द्र दुवै दलले आगामी सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा गतिरोधको संकेत। गठबन्धन टुट्ने अवस्थामा मात्रै आगामी सरकारबारे छलफल हुने एमालेको टिप्पणी। विदेशी विनिमय सञ्चितमा सुधार आएसँगै प्रतिबन्धित वस्तुको आयात आजदेखि खुला। धुवाँ फाल्ने सवारी साधनलाई सरकारले कारवाही शुरू गर्दै। अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीको हत्यासँग सम्बन्धित प्रतिवेदन सार्वजनिक गर्न व्हाइट हाउसको निर्देशन। घटनासँग सम्बन्धित सबै जानकारी नागरिकलाई उपलब्ध गराउने भनाई। र राष्ट्रिय क्रिकेट टोलीको नयाँ प्रशिक्षकका लागि क्यानद्वारा प्रक्रिया शुरू। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
नेपाली कांग्रेस र माओवादी केन्द्र दुवै दलले आगामी सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा गतिरोधको संकेत देखिएको छ। सत्तामा पुनः दोहोरिन कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना र सुरुमै प्रधानमन्त्री बन्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको महत्वाकांक्षाका कारण गठबन्धनमा गतिरोध बढ्ने देखिएको हो। उमेर, स्वास्थ्य र क्रियाशीलताको दृष्टिकोणले पनि देउवा छैटौं कार्यकालको लागि प्रधानमन्त्रीमा दोहोरिन चाहनुभएको कांग्रेस नेताहरूको तर्क छ। राष्ट्रपति पदमा सम्झौता गरेर भए पनि देउवाले पहिलो चरणमै सरकारको नेतृत्व गर्न चाहनुभएको कांग्रेस नेताहरूले बताएका छन्। जनमतका दृष्टिकोणले पनि कांग्रेसले आगामी सरकारको नेतृत्व गर्नुपर्ने सो पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत विषयमा गठबन्धनमा ठोस छलफल शुरू भई नसकेको भन्दै माओवादी केन्द्रले सरकारको नेतृत्वमा दावी गर्नु स्वाभाविक भएको प्रवक्ता महतको भनाइ छ। कांग्रेसलाई दबावमा राख्न माओवादी केन्द्रले एमालेसँगको संवादलाई पनि जारी राखेको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले जनमतका आधारमा तेस्रो दल भए पनि परिवर्तनको एजेन्डालाई संस्थागत गर्न एकपटक आफ्नो पार्टीले नेतृत्व गर्न पाउनुपर्ने बताउनुभयो। गठबन्धन दललाई सामान्य बहुमत पनि पुर्याउन कठिन भइरहेका बेला सरकारको नेतृत्वमा भएको हानथापले राजनैतिक गतिरोध केही दिन लम्बिने संकेत देखिएको छ। सामान्य बहुमतका लागि आवश्यक 138 मध्ये गठबन्धन दलसँग अहिले 136 सीट छ। एमाले भने पर्ख र हेरको अवस्थामा छ। गठबन्धन दल फुट्ने अवस्थामा मात्रै आगामी सरकारका विषयमा छलफल शुरू हुने एमाले उपमहासचिव विष्णु रिमालले बताउनुभयो।
विदेशी विनिमय सञ्चितमा सुधार आएसँगै गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयातमा 7 महिनादेखि लागेको प्रतिबन्ध खुला भएको छ। आजदेखि सबै वस्तुको आयात खुला भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। मंगिर 20 गतिको मन्त्री परिषद बैठकले गाडी, मोबाइल, विदेशी मदिरा र मोटरसाइकलको आयातमा लागेको प्रतिबन्ध खुला गर्ने निर्णय गरेको थियो। प्रतिबन्धले विदेशी मुद्रा सञ्चितमा झिनो सुधार भए पनि राजस्व संकलनमा भने नकारात्मक असर परेको थियो। राष्ट्र बैंकका सूचना अधिकारी नारायण प्रसाद पौडेलका अनुसार गाडी, मोबाइल, मदिरा र मोटरसाइकलको आयातमा लगाएको प्रतिबन्ध आजबाट हटेको छ। विदेशी मुद्राको सञ्चित घटेपछि सरकारले गत वैशाख 13 गतेदेखि मदिरा, तास, महँगा मोबाइल, टिभी, मोटरसाइकल लगायत 10 वस्तुको आयातमा प्रतिबन्ध लगाएको थियो। तीमध्ये गत भदौमा 6 प्रकारका वस्तुको आयात प्रतिबन्ध खुलाई बाँकी 4 प्रकारका वस्तुहरू निजी 4 पाङ्ग्रे सवारी साधन, 150 सीसी माथिका मोटरसाइकल, विदेशी तयारी मदिरा र $300 माथिका मोबाइल फोन आयातमा प्रतिबन्ध यथावत राखेको थियो। आयात खुला भए पनि 50% नगद मार्जिन राख्नुपर्ने राष्ट्र बैंकको व्यवस्था खारेज गर्नुपर्ने नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको माग छ।
प्रदूषण जाँच नगरी सञ्चालन भएका सवारी साधनलाई वातावरण विभागले आजदेखि कारवाही गर्ने भएको छ। विभागले गत मंगिर 22 गते एक सूचना प्रकाशित गरी वायु प्रदूषणको मुख्य कारण गाड़ीबाट निस्किने धुवाँ र खुल्ला रूपमा जलाउने फोहोर रहेको भन्दै प्रदूषण जाँच गरी तोकिएको मापदण्ड पूरा गरेर मात्र गाड़ी चलाउन आग्रह गरेको थियो। पछिल्लो समय काठमाडौँ उपत्यकामा सञ्चालित गाड़ीमा धुवाँ निष्कासनको अवस्था दयनीय पाइएकाले प्रदूषण जाँच नगरेका गाड़ीलाई आजदेखि कारवाही सहित जरिवाना गरिने विभागले जनाएको छ। यसैगरी विभागले प्रदूषण जाँच गरेर मात्र गाड़ी चलाउन आग्रह गरेको छ। विभागले गाड़ीको धुवाँ निष्कासनको अवस्थाबारे परीक्षणलाई प्रभावकारी बनाउन समेत जनाएको छ। अहिले धुवाँ परीक्षण गर्दा मापदण्ड भन्दा धेरै प्रदूषण गराइरहेको गाड़ीलाई एकपटकका लागि मर्मत गरी अवस्था दुरुस्त राखिने दिने गरेकोमा आजदेखि विभागको परीक्षणमा प्रदूषण जाँच पास हुने नसक्ने गाड़ीलाई 1 लाख रुपियाँसम्म जरिवाना गर्ने विभागले चेतावनी दिएको हो। छड्के जाँचमा प्रदूषण जाँच पासको रूपमा हरियो वा अन्य स्टिकरको अवधि बाँकी रहेको अवस्थामा प्रदूषण जाँच अनुत्तीर्ण हुने गाड़ीलाई जरिवाना गरिने विभागले चेतावनी दिएको छ।
साथै विभागले कसैले टोल छिमेकमा खुल्ला रूपमा फोहोर जलाउने तथा फोहोर जलाएको पाइएमा गोप्य रूपमा जानकारी दिन समेत आग्रह गरेको छ। यसरी खुल्ला रूपमा फोहोर जलाउनलाई कारवाही गरिने विभागले जनाएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पापिलोमा भाइरस विरूद्धको खोप खरिद गर्ने भएको छ। शरीरमा बिबिराबाट शुरू भई कालान्तरमा क्यान्सर निम्ताउने पापिलोमा भाइरस विरूद्धको खोप खरिदका लागि प्रक्रिया पूरा भएको मन्त्रालयले जनाएको छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा क्यान्सरको कारक तत्त्वमध्ये पापिलोमा भाइरस दोस्रो स्थानमा रहने गरेको अनुसन्धानले देखाएको छ। यो क्यान्सर विशेष गरी महिलामा धेरै मात्रामा हुने गरेको पाइएको छ। आगामी वर्ष सन् 2023 देखि यो खोप लगाउने लक्ष्य सरकारले लिएको छ। स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर सर्वेश शर्माले आगामी 3 महिनाभित्र खोप आयात गरिने बताउनुभयो। भूटान, श्रीलंका, थाइल्याण्ड तथा मालदिप्सले सो खोपलाई राष्ट्रव्यापी रूपमा लगाइसकेका छन्। त्यस्तै भारत र इन्डोनेसियाले केही जिल्लामा खोप कार्यक्रम सञ्चालन गरेका छन्। विशेष गरी असुरक्षित यौन सम्पर्क तथा छालाको माध्यमबाट सर्ने यो संक्रमणको शुरूआती समयमै उपचार गरेमा क्यान्सरबाट बच्ने सम्भावना 80% रहने चिकित्सकीय अध्ययनले देखाएको छ।
काठमाडौँको तारकेश्वर नगरपालिका 6 स्थित चिसापानीमा गत आइतबार राति सवारी दुर्घटनामा ज्यान गुमाएका सबिन फुयालको मृत्युबारे अनुसन्धान प्रक्रिया सुरु भएको छ। सोही नगरपालिका 3 5 मानेका 23 वर्षीय फुयालको शव घाँटीमा चोट लागेको अवस्थामा दुर्घटना स्थलबाट केही मिटर पर भेटिएको थियो। मोटरसाइकलमा सवार फुयाललाई टिप्परले ठक्कर दिए पश्चात हत्या गरिएको आशंकामा मृतकका दाई राजेन्द्र फुयालले बिहिबार अपराह्न किटानी जाहेरी दर्ता गराएसँगै अनुसन्धान प्रक्रिया सुरु भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश मैनालीले बताउनुभयो। नुवाकोटको ककनी गाउँपालिकाका 1का विमल बलामी, शंकर बलामी, सुजन बलामी, राहुल बलामी र शिव विके विरूद्ध किटानी जाहेरी परेको छ। हाल विमल बलामी, राहुल बलामी र शिव विकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटना पश्चात शिव विकेलाई आर्थिक प्रलोभनमा नक्कली चालकको रूपमा खडा गरेको पाइएको मृतकका दाई राजेन्द्रको भनाइ छ। घटनाको मुख्य योजनाकार विमल बलामी रहेको आशंका पीड़ित पक्षको छ। दुर्घटनाका बारे पुस 25 गतेभित्र अनुसन्धान सकेर पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने महानगरीय प्रहरी वृत्त बालाजुका डीएसपी रबिन विष्टले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीको हत्या घटनाको अध्ययनका हजारौं प्रतिवेदन सार्वजनिक गर्न व्हाइट हाउसले निर्देशन दिएको छ। 13,173 वटा दस्तावेजलाई सार्वजनिक गर्ने निर्णय गरेको हो। हत्यासँग सम्बन्धित रहेका 97% विवरण सर्वसाधारणको पहुँचमा अनलाइन मार्फत सार्वजनिक गर्न लागि हो। घटनाको अध्ययनमा पाइएका तथ्य सहितका 515वटा फाइल भने सुरक्षाका निम्ति योग्य राखिने बीबीसीले जनाएको छ। सन् 1963मा अमेरिकाको डालस टेक्ससमा केनेडीको गोलीहानी हत्या भएको थियो। अमेरिकी नागरिक ली हार्भी ओसवाल्डले केनेडीको हत्या गरेका हुन्। लामो समय सोभियत युनियनमा बसेका ओसवाल्डको प्रहरी हिरासतमा नै हत्या भएको थियो। केनेडीको हत्या प्रसंगमा भएका अनेकौं षड्यन्त्रका सिद्धान्तलाई मेटाउन समेत दस्तावेज सार्वजनिक गर्ने निर्णय गरिएको हो।
अमेरिकी अधीनमा रहेको पोर्टो रिकोमा स्वायत्त सरकार गठनका निम्ति जनमत संग्रह गर्ने प्रस्ताव अमेरिकी तल्लो सदनबाट पारित भएको छ। तीनवटा विकल्प सहितको जनमत संग्रह गर्ने सम्बन्धको प्रस्ताव अब माथिल्लो सदनमा प्रस्ताव पेश गरिनेछ। पोर्टो रिको स्थिति ऐन अनुसार पूर्ण स्वतन्त्रता, अमेरिकाको एक प्रदेशको मान्यता वा अमेरिकासँगै पूर्ण सार्वभौम राष्ट्र भन्ने तीनवटा बुँदामा जनमत संग्रह गर्ने प्रस्ताव छ। पोर्टो रिका हाल अमेरिकाको प्रशासन अन्तर्गत छ, तर उनीहरूले संसद र राष्ट्रपतिका लागि मतदान गर्न नपाउने व्यवस्था छ। 33 लाख जनसंख्या रहेको पोर्टो रिको अत्यन्त गरिबी क्षेत्र मानिन्छ। सन् 1898मा सो क्यारेबियन टापु अमेरिकी भूमि बनेको हो। सन् 1960देखि त्यहाँ 6 पटकसम्म जनमत संग्रह भए पनि अमेरिकी संसदको निर्णय बिना कुनै पनि मतदानको नतिजाले मान्यता पाउन सकेन।
अब एउटा खेल प्रसंग। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीको नयाँ प्रशिक्षक नियुक्तिका लागि प्रक्रिया शुरू गरेको छ। मुख्य प्रशिक्षक मनोज प्रभाकरले राजीनामा मागेदेखि नै नयाँ प्रशिक्षक चयनका लागि प्रक्रिया थालिसकेको क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिनुभयो। तत्काल नियुक्ति गर्दा प्रक्रियागत सुस्तता हुन सक्ने भएकाले क्रिकेट टोलीको ब्याटिङ र बलिङ कन्सल्टेन्टका रूपमा करारमा ल्याएर पछि स्थायी नियुक्ति प्रक्रियामा जाने क्यानको योजना छ। क्यानले केही विदेशी प्रशिक्षकसँग छलफल समेत गरिरहेको मल्लको भनाइ छ। ICC Cricket World Cup League 2 अन्तर्गतका खेलको तयारीका लागि कन्सल्टेन्टका रूपमा तत्कालै नियुक्ति प्रक्रियामा जाने क्यानको तयारी छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरले पदबाट राजीनामा दिएसँगै नयाँको खोजी शुरू भएको हो। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। कंग्रेस र माओवादी केन्द्र दुवै दलले आगामी सरकारको नेतृत्वमा दावी गरेपछि गठबन्धनमा गतिरोधको संकेत। गठबन्धन टुट्ने अवस्थामा मात्रै आगामी सरकारबारे छलफल हुने एमालेको टिप्पणी। विदेशी विनिमय सञ्चितमा सुधार आएसँगै प्रतिबन्धित वस्तुको आयात आजदेखि खुला। धुवाँ फाल्ने सवारी साधनलाई सरकारले कारवाही शुरू गर्दै। अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीको हत्यामा सम्बन्धित प्रतिवेदन सार्वजनिक गर्न व्हाइट हाउसको निर्देशन। घटनासँग सम्बन्धित सबै जानकारी नागरिकलाई उपलब्ध गराउने भनाई। र राष्ट्रिय क्रिकेट टोलीको नयाँ प्रशिक्षकका लागि क्यानद्वारा प्रक्रिया शुरू। हवस् त यिनै प्रसंगसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी असीम र म रमेश बिदा हुन्छौँ। नमस्कार।